चिलाउने बगानको जो निरन्तर बाहिर कार्यरत छ र पनि कुनै पनि चिलाउने बगानको कार्यमा उहाँले हामीलाई सहयोग गर्नुहुन्छ। र आज हामी आयोजक समिति धेरै गर्वित भएका छौँ र हामीले उहाँलाई एउटा सम्बर्धना गर्ने मौका प्राप्त गरेको छौँ।
उयो देख्छ नि त टाउको।
र यो सम्बर्धनाको म पत्र दिन चाहन्छु, किन दिनभरि यहीँ हुन्छ, दिनभरि काम गरिबस्छ र जोरदार थप्पडीले प्लिज उहाँलाई स्वागत गर्नुहोस् र उहाँलाई पनि खदा अर्पण गर्ने निम्ति म हाम्रा माताजीलाई अनुरोध गर्न चाहन्छु।
ए यहाँ पो रहेछ यो।
आयुष प्रधान
यसलाई चाहिँ भिडियो गरिदिनु पर्ने हौ बिचरा।
र सबैलाई धन्यवाद।
ओइ, ओइ।
जय श्री राम। र आयोजक श्री राम कथा उमानाथ धाम आयोजक समिति, चिलाउने चियाबारी, मेटली, जलपाइगुडी। सम्मान पत्र सुश्री चन्द्रमा तामाङ, पिता स्वर्गीय वीरबहादुर तामाङको छोरी चन्द्रमा तामाङले चिलाउने चियाबारीमा जन्मेर देशको महानगरी मुम्बईमा सामान्य काम गरेर यहाँ स्थापित उमानाथ धामलाई ठुलो सहयोग पुर्याएका छिन्। उहाँले उमानाथ धामलाई मात्र नभएर सम्पूर्ण चिलाउनेमा कुनै पनि कार्य भए ठुलो हृदयले सहयोग पुर्याइरहेका छन्। चियाबारीदेखि बाहिर बसे तापनि यहाँको माटोलाई माया गर्ने सायद एकमात्र चेली भन्न सकिन्छ। उहाँको चिलाउने प्रतिको उदार हृदय अनि साथ र सहयोगको हामी सम्पूर्ण चिलाउनेवासी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। साथै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तो प्रकारको सामाजिक साथ र सहयोगको आशा राख्दै श्री राम कथा उमानाथ धाम आयोजक समिति आजको दिनमा उहाँलाई सम्मान जनाउन पाउँदा हर्षित बनेका छन्। अन्तमा उहाँको सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दछौँ। सधन्यवाद। दिनाङ्क 12 फरवरी 2025, भवदीय श्री राम कथा उमानाथ धाम आयोजक समिति। र यो सम्मान पत्र आज उहाँ उपस्थित हुनुहुँदैन र उहाँको भाउजू अनिता लामाजीलाई हामी सम्मान पत्र सम्पन्न दिन गइरहेको छौँ। र यो सम्मान पत्र दिनको निम्ति हाम्रो माताजीलाई म अनुरोध गर्न चाहन्छु। र कृपया गरेर तपाईँहरू सबैले जोरदार थप्पडीले उहाँलाई स्वागत जनाइदिनु होला। र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र अर्को एउटा यस्तो व्यक्ति जसले हामीलाई सुरुदेखि नै सहयोग पुर्याएको छ।
भयो होला।
खोइ त हौ।
5-6 बजीको भित्रमा हाम्रो जुन यो साप्ताहिक रामकथा छ समापन हुनेछ।
खोइ त, हुँदैन त अन्त।